हरूले प्रश्न उठाउन सक्छन्। त्यसकारणले प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा अघि भनिसक्नु भएको छ कि सुशासनको मामिलामा यो सरकारले दह्रोसँग खुट्टा टेक्छ। सुशासनमा खुट्टा टेकेन भने 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बिचैमा उसको म्यान्डेट भङ्ग भयो नि। सुशासनमा खुट्टा टेकेन, भ्रष्टाचार विरुद्ध लडेन त्यो सरकार उल्टो भ्रष्टाचार गर्यो भनेर 5 वर्षको म्यान्डेट बिचमा भङ्ग भएको थियो अघिको सरकार। त्यसै गरेर यो सरकारको पनि चुनाव गराउने म्यान्डेट हो, 6 महिनाको म्यान्डेट हो नि। यदि सुशासनको मामिलामा खुट्टा टेकेन भने यो सरकारको पनि म्यान्डेटमाथि फेरि प्रश्न आउँछ।
युद्ध अपराध हो, जिनिभा कन्भेन्सनले पनि त्यही भन्छ।
स्कुल ड्रेसमा बच्चाहरू मारे, छाती छातीमा गोली हानेको छ
टाउकोमा र छातीमा गोली हानिएको अवस्था छ कि टेक्नोक्राटहरू पनि सहभागी गराएर यसमा छानबिन गर्नुपर्दछ। मुलुक कहाँ छ अहिले पनि? त्यो राष्ट्र संस्था पनि स्थापना मात्र भएर हुँदैन। सार्वजनिक ओहदाहरू कब्जा गर्ने, हिन्दू मोनार्कीको पनि त्यो एसपिरेसन छ है। 99% लगभग सत्य हुँदैन।
केपी ओलीका।
केपी ओली खड्गप्रसाद ओलीकै विषयमा मैले विश्वास गरिनँ। भुटानी शरणार्थीको काण्डमा चाहिँ मुछेकी भनेर आउँछ त्यो गुगलको माथि सबभन्दा पहिलो माथि शीर्षकमा, अनि त्यसलाई के व्यवहार गर्छ?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, सुरक्षा मामलाका जानकार व्यक्तित्व डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, देशमा भयानक किसिमको एउटा चित्र देखा पर्यो हिंसाको। नेताहरू प्राय सबैको चिनिएका, शीर्ष भनिएका मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्री, सांसद समेत अधिकांशको घर जलेको छ र त्यो जलेका घरसँगै विभिन्न किसिमका विषयहरू उद्घाटित पनि भएका छन् एकातिर। अर्कातिर सिंहदरबार, अदालत जस्ता ठाउँहरू पनि खरानी भए। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै आगो लागेको स्थिति छ। संसद खरानी भएको छ। यस्तो स्थिति नेपालमा कसरी आयो, यसको कारण के हो भन्ने कुरा एउटा आफैमा एउटा जिज्ञासा छ। जेनजी युवाहरूका भित्र घुसपेट भयो भन्ने कुरा छ। त्यो जेनजीहरूले गरेको होइन, यसमा घुसपेटकर्ताहरूले गरे भन्ने छ। ती घुसपेटियाहरू को हुन् भन्ने अर्को जिज्ञासा छ। ठ्याक्कै म यो विषयमा जोड्छु, डाक्टर साहबसँग सुरक्षासँग जोडिएका विषयहरूमा जिज्ञासा राख्छु। ठ्याक्कै तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? यो कसरी यस्तो हुन गयो, यसका पछाडि को छ, यसका आन्तरिक र बाह्य पक्षहरू कस्ता खालका छन्, कसरी आकर्षित हुन्छ यहाँ, ठ्याक्कै तपाईँको दृष्टिमा यो घटना कसरी भएको हो र यो स्थितिलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने 35 वर्षको पातकता थियो। हेर्नुहोस् है, यो अत्यन्तै महत्त्वपूर्ण विषय। किन त्यहाँ आइपुग्यो भन्ने विषय जुन छ नि, त्यो विषय 35 वर्षको पातकता थियो। त्यो पातकताको जग चाहिँ के थियो भन्नुहुन्छ भने शासकीय अयोग्यता र शासकीय अनैतिकता थियो। अनि शासकीय अयोग्यता र शासकीय अनैतिकताले के गर्यो भन्नुहुन्छ भने योग्यताले होइन, फेरि नातावाद, कृपावाद, व्यभिचार, के अरे भ्रष्टाचारका कारणले सार्वजनिक ओहदाहरू कब्जा गर्ने, मुलुकमा न विद्यार्थी पढ्न पाउने, बस्न सक्ने, बसेर पढ्न पाउने, न चाहिँ श्रमिकहरू मुलुकमा बसेर श्रम गर्न पाउने, त्यो अवस्था सिर्जना भयो। शासकले शासकीय योग्यता प्रदर्शन गर्नुपर्छ है, नैतिकता पनि प्रदर्शन गर्नुपर्छ भन्ने विषय बारम्बार यो विषय मैले भनिराखेकै विषय हो। त्यसकारण मैले यसलाई यो अवस्था आउनुको मुख्य अहिलेको कारण चाहिँ के हो भन्नुहुन्छ भने 35 वर्षको पातकता 24 घन्टाले चाहिँ पतित बनाएर छोड्यो। यो त्यो आवश्यक पनि थियो होला, आवश्यक भन्दा पनि त्यो यति बाध्यता र व्यवस्थापूर्वक ढङ्गले त्यो अवस्था सिर्जना भयो, त्यसको हामी कुनै पनि नापतौलले परीक्षण गर्न सक्दैनौँ। एउटा त्यो अवस्थाले यो विषय आयो। र अर्को विषय के भयो भन्नुहुन्छ भने एउटा गम्भीर प्रश्न के खडा गरेको छ भन्नुहुन्छ भने कमजोर देशहरूमा जुन त्यो 35 वर्षको पातकताले के सिर्जना गराइदियो भने यहाँ अयोग्यताको भुमरी खडा गराइदियो। मान्छेहरूलाई के अरे चेतनाको विकास हुने वातावरण नै बनेन। नबनिसकेपछि के भयो भन्नुहुन्छ भने उत्तर आधुनिक कालको हावाले चाहिँ यसलाई के अरे प्रवेश गरायो। जस्तो म एउटा उदाहरण दिन्छु, 2006 सालमा जारी भएको पत्र पत्रिका ऐन र 2006 सालमा नै व्यक्तिगत स्वतन्त्र ऐन आयो। राणाकालमा खड्गप्रसाद ओलीले, म उखान साम्राज्यको रूपमा परिभाषित गर्छु उहाँलाई, उखान साम्राज्यले के गरिदियो भन्नुहुन्छ भने उत्तर आधुनिक कालको प्रविधिले मानवीय व्यवहार र मानवका सामाजिक व्यवहारलाई सञ्चालन गर्ने के अरे स्रोतहरू पनि बन्द गरिदियो। अनि अर्को विषय चाहिँ एउटाको कलो खाएर अर्काको परेडमा सामेल हुने, यो क्रियाले के देखाइदियो भने विदेशीहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ नि मुलुकप्रति दृष्टि दिन बाध्य बनाइदियो। हेर्नुहोस् त हामी कति नीच अवस्थामा पुगेका छौँ। त्यो एक्स भन्ने एलन मस्कको चाहिँ नि त्यसले के भन्यो भन्दाखेरि फेसबुक ट्विटरहरू के दर्ता गर्नुपर्छ, हामी त्यस्तो भ्रष्ट देशमा चाहिँ हामी त्यो दर्ता गर्दैनौँ भन्ने बनाइदियो मुलुकमा।
अनि एउटा भिडियो त यहाँले हेर्नुभयो कि हेर्नु भएन, सी जिनपिङ, पुटिन र किङ बसेर सँगै कुरा गर्दाखेरि पछाडिबाट केपी शर्मा ओली गएको। हेर्नुहोस् त, मुलुकमा त्यो अवस्थामा पुर्याइदियो क्या, मुलुकलाई त्यो अवस्थामा पुर्याइदियो। त्यस कारणले के हो भन्नुहुन्छ भने यो 35 वर्षको पातकता हो, शासकीय अयोग्यता हो, अनैतिकता हो र त्यसको जगमा चाहिँ नेपाली जनताको त्यो बाध्यता हो। र अर्को विषय चाहिँ जुन जसको कलो खाएर अर्काको भतुवाई गर्नेको परिणाम चाहिँ विदेशीको पनि यसमा दृष्टि पुग्यो। र एकजना मैले अनफर्चुनेटली अहिले त्यो डकुमेन्ट मैले यहाँ ल्याउनु पाइनँ, त्यसमा भारतीयहरूको एउटा दृष्टिकोण चाहिँ एकदम बडो ठुलो विद्वान हुनुहुँदो रहेछ उहाँको त्यो लेखाइको स्टाइल हेर्दाखेरि, र पाकिस्तानको पनि हेरेको छु मैले, रसियाको पनि हेरेको छु। इन्डियन विद्वानहरूको भनाइ के छ भन्नुहुन्छ भने मिसम्यानेजमेन्ट त छँदै थियो, अयोग्यता पनि छँदैछ र हामी नेपाली हो कि हाम्रो नेपाल भन्ने जुन संस्थालाई चाहिँ छ, अमेरिकाको कङ्ग्रेसको इन्डोमेन्ट फन्डबाट जुन चाहिँ नि के अरे फन्ड हुन्छ त्यो 2015बाट सुरुवात भएको थियो भन्ने उनीहरूको ओपिनियन पनि त्यहाँ रहेछ। र उनले त्यो यो पनि किन भने यति धेरै जनशक्ति किन त्यहाँ आयो भन्दाखेरि नेपाली जनतामा अब चाहिँ एउटा के अरे हिन्दू मोनार्कीको पनि त्यो एसपिरेसन छ है, त्यो will छ है नेपाली जनतामा, त्यसले पनि यसलाई मद्दत पुर्यायो भन्ने सम्मको विश्लेषण चाहिँ त्यो के अरे इन्डियन विद्वान हो, त्यो उहाँ चाहिँ के अरे सब कन्टिनेन्टल कोअर्डिनेटर पनि हुनुहुँदो रहेछ, उहाँ कोअर्डिनेटर र को कोअर्डिनेटर लिएको अवस्था। अनि अर्को अवस्था चाहिँ के छ भन्नुहुन्छ भने पाकिस्तानहरूको दृष्टिकोण के छ भने पाकिस्तानीहरूको एउटा उहाँले एउटा त्यो डेटा पनि प्रस्तुत गर्नुभएको थियो, जस्तो हामी कहाँ 57% जस्तो चाहिँ अन्डर 30 एजका मान्छेहरू छन् मुलुकमा, तर ती कस्ता छन् भने सबै बेरोजगार छन् क्या, बेरोजगार छन्। र अर्को विषय ती श्रमिकका रूपमा खाडीमा पनि जान सक्दैन, अध्ययनका नाममा युरोप अमेरिका पनि जान सक्दैन। त्यस कारणले यो अवस्था सिर्जना भयो भने पाकिस्तानको भनाइ त्यो किसिमको छ। अब रसियाको विषय चाहिँ अलिकति चाहिँ अमेरिकातिर इन्डिकेट गरेर अमेरिकन एम्बेसी समेतलाई पनि जोडेर त्यसरी चाहिँ सार्वजनिक के अरे समाचारहरू सार्वजनिक भएको छ। त्यस कारण यसमा चाहिँ के छ भन्नुहुन्छ भने अराजनीतिक तानाशाहीता, निरङ्कुशता, शासकीय अयोग्यता, शासकीय अनैतिकताले नेपाली जनतालाई यहाँ आउन बाध्य बनायो र यसकै जगमा विदेशीहरूले पनि आफ्नो भूमिका चाहिँ निर्वाह गरे।
ठिक छ, यो एउटा तपाईँको विश्लेषण भयो। अर्को पाटो छ यसमा ओलीको प्रतिक्रिया। उहाँ करिब 11 दिन सेनाको सुरक्षामा ब्यारेकमा बसेर ज्यान जोगाएर अहिले सेनाको कृपामा उहाँ बाहिर ज्यान जोगाउनु भयो र बाहिर निस्केर गुन्डुमा डेरा खोज्नु भएको छ भन्ने छ। त्यहाँ पुगेपछि उहाँले एउटा ट्विट गर्नु, स्ट्याटस लेख्नुभयो र त्यो स्ट्याटसमा एउटा गम्भीर कुरा उहाँले के लेख्नुभयो भने नेपाल प्रहरीसँग हुँदै नभएको अटोमेटिक हतियार प्रयोग गरिएको छ, यो प्रहरीले गरेको होइन, छानबिन हुनुपर्छ भन्नुभयो उहाँले।
स्टाटस दिनु नभएको हतियार हो छ भने होइन, हुनुपर्छ
प्रधानमन्त्री भइसकेको मान्छे, पूर्व प्रधानमन्त्रीको लेभलबाट उहाँले जुन अभिव्यक्ति यो दिनुभयो, यो कस्तो खालको अभिव्यक्ति हो र त्यहाँ प्रयोग भएको हतियार प्रहरीको हो कि होइन, त्यहाँ गोली प्रयोग जसरी भयो त्यो कसरी भएको छ, प्रहरीहरूको या सुरक्षाकर्मीको गोली कसरी प्रयोग हुन्छ, यो बताइदिनुहोस् न, तपाईँ अलिकति जानकार पनि हुनुहुन्छ।
होइन। यसमा के छ भन्नुहुन्छ भने पहिलो वाक्य के छ भने उहाँले बोलेका 99% लगभग सत्य हुँदैन केपी ओलीको।
केपी ओलीका।
उहाँले बोलेको अहिले चाहिँ नि ढुङ्गा माटोले पनि विश्वास गर्दैन कि, जङ्गली जनावरले पनि विश्वास गर्दैन, ढुङ्गा माटोले पनि विश्वास गर्दैन। पहिलो कुरा उहाँले भन्दा पनि र उहाँले नभन्दा पनि त्यो छानबिन हुने जुन विषय छ त्यो विषय चाहिँ अपरिहार्य, आवश्यक र औचित्यपूर्ण हो, त्यो चाहिँ बन्छ।
औचित्यपूर्ण हो, छानबिन समिति त बन्ला, अब बन्नुपर्छ।
तर अब यहाँ के छ भन्नुहुन्छ भने अब परिचालित को थिए, के अरे को कोले कहाँ कहाँ भूमिका निर्वाह गरे। जस्तो तपाईँको चाहिँ 23 गतेका दिन 2 घन्टा अथवा 3 घन्टा पछाडि लगभग के अरे बानेश्वरमा सेना आएको अवस्था हो र 23 गते पेस्तोलको चाहिँ मार इलाकाभित्र जिल्ला सरकारी वकिलको कार्यालय, जङ्गी अड्डाको जिल्ला सरकारी वकिलको जुन कार्यालय छ त्यो कार्यालय जल्दा कुनै पनि प्रतिक्रिया नदिएको अवस्था।
सिंहदरबार र सर्वोच्च अदालत जङ्गी अड्डाको 500 मिटरको चाहिँ दूरीमा पर्दैन।
500 मिटर पनि पर्दैन सर्वोच्च अदालत त, 300 मिटर होला।
त्यो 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 चाहिँ हतियारकै चाहिँ के अरे मारिलेकाभित्र पर्छन् तिनीहरू, त तिनीहरू जलेको अवस्था हो। मैले उहाँले भन्दा नभन्दा पनि कहिलेकाहीँ के हुन्छ भने उद्वेग, आवेग, प्रतिशोध, प्रतिक्रियाका रूपमा ओपिनियनहरू सेयर गर्नु हुँदैन। तर मैले के यसमा डिमान्ड गरेको छु भन्नुहुन्छ भने यो व्यावसायिक रूपमा जुन अगाडि अघिल्लो दिन भयो त्यसको मापदण्ड छन्। जस्तो के अरे नम्बर 1 त्यो प्रदर्शनकारीहरूप्रति गरिने व्यवहारका सन्दर्भमा, के अरे प्रदर्शनकारीहरूमाथि चाहिँ नि गोली हान्ने विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा मापदण्ड छ। त्यो कुनै पनि मापदण्ड चाहिँ अवलम्बन गरेको अवस्था छैन।
ड्रेसमा, स्कुल ड्रेसमा बच्चाहरू मारिएका छन्, टाउका टाउकामा छाती छातीमा गोली हानेको छ।
र जस्तो चाहिँ टाउकामा र छातीमा गोली हानिएको अवस्था छ कि त्यो विषय चाहिँ यो युद्ध अपराध हो, जिनिभा कन्भेन्सनले पनि त्यही भन्छ र नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौताले पनि यो विषयलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने के अरे युद्ध अपराधका रूपमा परिभाषित गरेको छ। एउटा पाटो। अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने सिंहदरबार भनेको हामी युनेस्को पनि सदस्य हौँ है। फेरि 100 वर्ष पुगेका घरहरूको चाहिँ संरक्षण नगर्दा त्यसको जवाबदेहिता के हुन्छ, त्यताबाट पनि युद्ध अपराधको परिणाम चाहिँ आउने जुन अवस्था छ नि, त्यो गोली लागेको विषय मात्र होइन। सिंहदरबार जलेको विषय पनि, सर्वोच्च अदालत जलेको विषय पनि, सरकारी वकिलहरूका कार्यालयहरू जलेका विषय पनि र जति जो हाम्रा छोराछोरीहरूको जुन हत्या भयो, निर्मम हत्या भयो, यी हत्या भएका विषयलाई छुट्टा छुट्टै तरिकाले 23 गतेको विषय एउटा र 24 गतेको विषयलाई छुट्टा छुट्टै भएर के अरे छानबिन त गर्नुपर्छ। र यसमा छानबिनको विषयमा मेरो एउटा ओपिनियन के फरक छ भने अहिले मुलुकमा भएको जनशक्तिले त्यो विषय छानबिन गर्न सक्दैन, त्यो योग्यताले गर्न सक्दैन। त्यस कारणले यसमा चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरू पनि समावेश गरेर टेक्नोलोजिकल सपोर्ट पनि लिएर अनि टेक्नोक्राटहरू पनि सहभागी गराएर चाहिँ के गर्नुपर्छ तपाईँको भने यसमा छानबिन गर्नुपर्दछ। र अघि तपाईँले भनेको खड्गप्रसाद ओलीकै विषयमा मैले विश्वास गरिनँ, तर त्यो विषय चाहिँ छानबिन भइसकेपछि हामी चाहिँ निष्कर्षमा पुग्ौँला।
ठिक छ, त्यो हामी छानबिन गर्ने कुरा त छँदैछ, तर ओलीले प्रहरीको हतियार होइन, प्रहरीसँग नभएको अटोमेटिक हतियार प्रयोग भएर मान्छे मारिएका छन् भन्नुको अर्थ के? केपी ओलीले के टाउको जोगाउने कुरा हो कि
अर्थ चाहिँ उहाँले होइन, यिनीहरू त नक्कली पनि छन् नि। मैले तपाईँकै मार्फत हो कि यो टपरीवादी शासन प्रणाली भन्नेलाई पन्छाउनका निम्ति त्यो पनि हुनसक्छ।
आफूमाथिको आरोपलाई पन्छाउन गरेको धन्दा हो कि?
त्यो 90% त्यसमा शङ्का छ है। फेरि उहाँले होइन, जस्तो त भन्ने प्रश्नै भएन, जस्तो त प्रश्नै भएन।
तर प्रधानमन्त्री जस्तो मान्छे त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन मिल्छ?
गैर जिम्मेवारका सन्दर्भमा त म प्रधानमन्त्री भए सुशासन समितिको अध्यक्ष हुनुभयो, त्योभन्दा गैर जिम्मेवार त अरू केही हुनै सक्दैन। उहाँको जिम्मेवारी र गैर जिम्मेवारी भन्ने नै थाहा छैन क्या।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त्यहाँ घुसपेट भएर प्रहरीसँग नभएको हतियार प्रयोग भयो भन्ने कुरामा?
होइन, अब घुसपैठ भएको प्रश्नै आएन क्या, मान्छे मरे कि मरेन भन्ने प्रश्न हो क्या। कसले हान्यो भन्ने त्यो त हान्न नदिने वातावरण तयार गर्ने त जवाबदेही जिम्मेवार भनेको त सरकार भनेको केपी ओलीकै हो, सेना भनेको त्यो नेपाली सेना हो, प्रहरी भनेको त्यही प्रहरी हो, सशस्त्र प्रहरी बल भनेको त्यही प्रहरी बल हो नि त। यी संयन्त्रका उप छानबिन हुनुपर्छ भन्ने विषय हो क्या। विषय चाहिँ
तर अब उनले अर्को पनि भने प्रहरीलाई गोली हान्न अनुमति दिइन थिएन, आदेशै थिएन, बिना आदेश गोली चलो भन्दैछन्।
होइन। त्यो विषय के हो भन्नुहुन्छ भने कसरी हेरिन्छ भन्नुहुन्छ भने यो चाहिँ यस्ता घटनाहरूका सन्दर्भमा दुईवटा फ्याक्टर हेरिन्छ कि कमान्ड रेस्पोन्सिबिलिटीको प्रश्न एउटा र सबर्डिनेट ड्युटीको प्रश्न एउटा अर्को हुन्छ। र उहाँले अहिले म त्यसको जानकार छैन है, म त्यसको जवाबदेही जिम्मेवार छैन है भन्ने कन्टेक्स्टबाट उहाँले भने पनि तर मुलुकको प्रधानमन्त्री त मर्दाखेरिको प्रधानमन्त्री त उहाँ हो। अब त्यो विषय त गोली हान्ने आदेश प्राप्त गर्ने जसले गोली हानेको छ नि, जसको आइडेन्टिफाई त हुन्छ। आइडेन्टिफाई कसरी हुन्छ भने त्यसमा प्रयोग भएको राउन्ड कसका नाममा इस्यु भएको थियो, कुन हतियारका नाममा इस्यु भएको थियो, को व्यक्तिले त्यो हतियार बोकेको थियो भन्ने कुरा त आउँछ। त्यस कारणले उहाँ जवाबदेहीबाट, जिम्मेवारीबाट, उत्तरदायित्वबाट, कर्तव्यबाट विमुख हुने प्रयोजनका निमित्त उहाँले भनेको जस्तो देखिन्छ एज अ होल स्टोरी पढ्दाखेरि। तर त्यो स्टोरी नपढ्दा पनि के हो भन्नुहुन्छ भने छ कि छैन भन्ने त टेस्ट होला नि त।
ठिक छ डाक्टर साहब, यो गहिरो
अर्को विषय यहाँ गम्भीर उल्लङ्घनको विषय के छ भने जुन अवस्था छ नि त्यो अवस्था चाहिँ गोली हान्ने अवस्था चाहिँ होइन।
त्यो गोली हान्ने अवस्था होइन
अवस्था चाहिँ होइन, त्यो होइन।
भनेपछि।
प्रदर्शनकारीमाथि छाती र टाउकोमा गोली हान्ने भन्ने चाहिँ अहिलेसम्म चाहिँ आजका मितिमा बनेका कानुनले त्यसलाई अनुमति चाहिँ दिँदैन। त्यो चाहिँ सत्य हो।
र भिडको अवस्था पनि त्यसरी गोली हान्ने होइन,
हुँदैन। आकाशमा गोली हानेकै कहीँबाट देखिँदैन,
सिधा सिधा टाउको छातीमा गोलीको सुरुवात।
अनि रबरका गोलीहरू ब्ल्याङ्क फायरहरू भएको देखिँदैन, सुनिँदैन। इभेन चाहिँ अहिले के भन्छन् भन्नुहुन्छ भने त्यो अश्रु ग्यास जुन प्रहार गर्ने जुन क्रिया छ नि, त्यो क्रिया पनि गैर कानुनी मान्छन् प्रदर्शनका निमित्त। अनि अर्को अत्यन्त जघन्य विषय भनौँ मैले तपाईँलाई, जो बालबालिकालाई चाहिँ उस्काउट गरेर चाहिँ जुन क्रिया गर्नु लगाइयो नि, प्रदर्शनमा सहभागी गर्नु लगाइयो, ल्याइयो नि, प्रयोग गरियो नि, हो त्यो व्यक्ति पनि जवाबदेही जिम्मेवार हुनुपर्छ।
अग्रभागमा एउटा बालबालिकालाई मानव ढालको रूपमा प्रयोग गरियो।
जस्तो फर इक्जाम्पलका रूपमा मैले यहाँलाई के भने म त त्यो ग्रुपमा परिनँ किनभने 28 वर्ष काटिसकेका थिएँ, सम्पूर्ण चाहिँ 28 वर्षदेखि यति वर्षसम्मका मान्छे चाहिँ फलाना ठाउँ उपस्थित हुनु है भन्ने जुन छ नि, हो त्यो मान्छे पनि के अरे प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री कृष्ण के अरे केपी ओली सरकै जवाबदेही जिम्मेवार हुनुपर्दछ।
अब त्यो विषय पनि म त्यसमा पनि आउँछु डाक्टर साहब। ठ्याक्कै सुरक्षाको सवालमा कस्तो सन्देश जान्छ ओलीजीको जस्तो अभिव्यक्ति?
कर्तव्य होइन, ओलीजीको विषय त होइन, उहाँको विषयलाई म त्यति धेरै तपाईँ हामीले खण्डन गर्नुपर्छ जस्तो लाग्दैन, चर्चा गर्नुपर्छ जस्तो लाग्दैन मलाई उहाँको विषय चाहिँ, किनभने उहाँले आफूलाई चाउसेस्कु स्थापित गर्नुभयो, उहाँले आफूलाई पोलपोट स्थापित गर्नुभयो, उहाँले आफूलाई चाहिँ के अरे गिडियोमिन र चाहिँ हुसेन हाब्रे जस्तो के अरे का रूपमा प्रमाणित गरिसकेको अवस्था हो। त्यस कारणले त्यो त्यतिसम्मको नीच र अमानवीय अकर्मण्यता चाहिँ का विषयमा हामीले चर्चा गर्नु पर्छ जस्तो मलाई लाग्दैन। र अर्को विषय एउटा फन्डामेन्टल इस्टाब्लिस भएको विषय के हो भने यसमा नेपाली सेनाले आफ्नो कर्तव्य निर्वाह नगरेको विषय सत्य हो, नविषय।
ठिक छ, हो यो विषयमा यहाँ म आउन चाहन्छु।
अनि नेपाल प्रहरीले पनि त्यो के अरे प्रहरीले पनि अहिले के स्थापित गरिदियो हाम्रो जगतमा भने सैन्य शास्त्रमा, सैन्य विज्ञानमा के स्थापित गरिदियो भने सुरक्षाकर्मी भनेको त हतियार र के अरे ड्रेसहरू बुझाएर ब्यारक छोडेर भाग्नुलाई नै सुरक्षाकर्मी भनिन्छ भन्ने परिभाषा स्थापित हुनुपर्ने अवस्था हो।
अब यो सेनाको बारेमा थोरै बताइदिनुहोस् न, सेनाले किन कुनै पहल लिएन, महानगरले किन त्यो सिंहदरबारमा आगो निभाउने पहल गरेन, अलिकति पनि जिम्मेवारी वहन किन गरेनन् महानगरले, सेनाले, अन्य सुरक्षा अङ्गले भन्ने खालको कुरा अहिले महत्त्वपूर्ण रूपमा उठिराखेको छ।
मुलुकमा होइन,
बताइदिनुहोस् त डाक्टर साहब।
यहाँले भनेको चाहिँ कन्स्टिट्युसनल ड्युटी निर्वाह गरेनन्, लिगल ड्युटी किन निर्वाह गरेनन् भन्ने प्रश्नमा आउनुभयो। म यहाँभन्दा अगाडिको एउटा प्रश्न, प्रधानको नियुक्ति पैसामा भएपछि प्रधानले के गर्छ? कुनै पनि प्रधानको नियुक्ति पैसाबाट भयो भने त्यो प्रधानले के भूमिका निर्वाह गर्छ? म एउटा नाइजेरियाको कहानी भनौँ।
भनौँ न।
नाइजेरिया भन्ने देश कस्तो थियो भन्नुहुन्छ भने अफ्रिकामा सबैभन्दा स्ट्रङ मिलिट्री भएको देश हो। पछि बोको हराम स्थापित, त्यहाँ चाहिँ विद्रोहीहरू बोको हरामहरू आइसकेपछि बोको हरामको प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुग्यो नाइजेरिया। त्यो किन यस्तो अवस्थामा पुग्यो के अरे नाइजेरियन आर्मी भनेर त्यसको विषयमा अध्ययन हुँदाखेरि जर्नलहरूलाई तेलखानीमा चाहिँ नि के अरे तेलखानीको सेयर रहेछ, तेल मालिक बनाइदिएपछि अनि त्यहाँ त्यसको कन्क्लुजन के थियो भन्नुहुन्छ भने सेनाको चाहे प्रहरीको चाहे कर्मचारीको यिनीहरूको चाहिँ के अरे तपाईँको चाहिँ व्यावसायिकतालाई च्युत गरिदिनका निमित्त यिनीहरूलाई पैसा देखाइदिनुपर्छ, अर्थात् भ्रष्टाचार गर्न छुट दिनुपर्छ।
सेयर कम्पनीका मालिक बनाइदिएपछि
अनि त्यसपछि यिनीहरूको व्यावसायिकतालाई च्युत गर्नका लागि अर्को विधि नै प्रयोग गर्नु पर्दैन भन्ने थेसिस स्थापित भयो। आजको परिणाम जुन भनिरहनु भएको छ नि, आजको परिणाम जुन भन्नुभएको छ नि, हो त्यसैको परिणाम हो। अहिले म बडो विनम्रतापूर्वक निवेदन गर्छु तपाईँलाई, तपाईँ सञ्चारकर्मी पत्रकार पनि, उत्तर आधुनिक कालको प्रवाहीकरण पनि, उज्यालीकरण पनि, उज्यालो पनि हो, लाइट पनि हो। एकचोटि प्रभुराम शर्माको घर गएर हेरिदिनुहोस् त, नेपाल सरकारका मुख्य सचिवको घर पनि हेर्नुहोस्, प्रधान सेनापति हुनुभन्दा अगाडिको घर पनि हेर्नुहोस्, अहिले प्रभुराम शर्मा बसेको घर पनि हेर्नुहोस्। मुलुक कहाँ छ, भन्ने कुरा त्यो अवस्थाले मुलुकको व्यावसायिकताको प्रभावीकरण गर्छ कि गर्दैन भन्ने कुरा आफै पनि चर्चा होइन।
होइन, यी भ्रष्टको घर हेर्नै पर्दैन डाक्टर साहब, मलाई राम्रो जानकारी छ उहाँहरूको के अभिगत हो, उहाँहरू कहाँ पुग्नुभयो, उहाँहरूको जागिर कति लिगल छ, उहाँहरू आज कसरी बाँच्नु भएको छ, उहाँहरूको आन्तरिक र बाह्य पक्ष के हो भन्ने कुरा राम्रो जानकारी छ मलाई राम्रो जानकारी छ।
हो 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 त्यो भइसकेपछि अब हामीले व्यावसायिकताको कुरा गर्नु व्यर्थ छ क्या। अझ अर्को पनि भनिदिन्छु है म तपाईँलाई। अस्ति के भएछ भन्नुहुन्छ भने एउटा सिपाही र दुईटा सिपाही रहेछन्, एउटाको श्रीमतीसँग अर्कोको चिनजान भएछ। ब्यारकमा बोलाएर चाहिँ के भनिएछ भन्नुहुन्छ भने त्यो शारीरिक सम्बन्धमा लेख्नु त्यहाँ बयान भनेर शारीरिक सम्बन्ध गरेर बयान गरेको हो भन्ने किसिमले बयान लिएछ। जागिरको हेर्नुहोस् है, त्यो अन्तिम तहबाट दुई तहबाट त्यो भारत छ होइन, अन्तिम तहमा दुईजना कानुन अधिकारी पनि रहेछन्। विथआउट क्या अरे तपाईँको चाहिँ नि क्या अरे मेडिकल परीक्षण, क्या अरे मेडिकल परीक्षण, यिनीहरू दुईटाको शारीरिक सम्बन्ध भयो भने उनीहरूको नाम पनि, उनीहरूको त जागिर बर्खास्ती भयो, तर त्यो महिलाको नाम समेत पनि सार्वजनिक गरिएछ। त्यो दुइटै केटाहरूले सर्वोच्च अदालतमा चाहिँ क्या रिट निवेदन दिएको र एउटा त्यो चेतनशील महिला रहेछन्, एउटा चेतनशील महिलाले चाहिँ तिनीहरूलाई सबै त्यहाँ 3-4 जना कानुन अधिकारीलाई नै प्रतिवादी बनाएर त्यहाँ जिल्ला अदालतमा गाली विजेती, लिखित गाली विजेती दिएको अवस्था छ। मुलुक त्यो योग्यताबाट गमन छ। अब कल्पना, त्यसको राइट टु प्राइभेसीको प्रश्न होला, त्यसको कन्स्टिट्युसनल राइटका प्रश्न होला। हामीले अन्तर्राष्ट्रिय मानवाधिकार मानवीय कानुनका सन्दर्भमा व्यक्त गरेको हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय कन्भेन्सनहरू होलान्, हाम्रै त्यो कानुनले त्यसलाई एलाउ गर्छै गर्दैन, सर्वोच्च अदालतको फैसला के छ भन्ने त्यो सम्मको चेतना छैन भने अब तपाईँ हामी के भन्छौँ भन्दैछौँ, अहिले चर्चा गर्छौँ भने व्यावसायिकताको कुरा गर्छौँ। अब व्यावसायिकता भन्ने त कुन चरीको नाम हो भन्ने भइसक्यो
डाक्टर साहब, यो त गम्भीर कुरा भयो नि
हो नि। यस्तो त कति छन् कति।
भनेर बुझ्ने त नेपाली जनताले सेनाको यो भूमिकालाई।
अब होइन, यो भूमिकालाई के बुझ्ने भन्दाखेरि
अब एक थरीले के भनेका छन् भने त्यो संरचना जोगाउन खोजेको भए, नेताका घर जोगाउन खोजेको भए, नेता जोगाउन खोजेको भए, अदालत जोगाउन खोजेको भए, संसद भवन जोगाउन खोजेको भए, सिंहदरबार जोगाउन खोजेको भए हजारौँ मान्छेहरू सेनाले मार्नुपर्ने स्थिति हुन्थ्यो, मार्नुपर्ने स्थिति हुन्थ्यो।
होइन, त्यो होइन, अनुमान
सुन्नुहोस् है, म भनिसक्छु क्वेसन। मार्नुपर्ने स्थिति हुन्थ्यो। त्यो भइसकेपछि यदि त्यो गरेको भए सिधासिधी सैनिक ब्यारेकहरू नै जल्ने स्थिति आउँथ्यो। त्यो चाहिँ सिधासिधी बाह्य पक्षलाई हस्तक्षेप गर्न सजिलो वातावरण बन्थ्यो, सेना पनि असफल भइसकेको स्थिति भएको भए। त्यसकारणले त्यो बाह्य पक्षको संवेदनशीलतालाई बुझेर नै सेनाले हात बाँधेर बरु सबै थोक जलोस् तर बाह्य हस्तक्षेपको स्थिति नहोस् भन्ने विवेकका कारणले यो गरेको हो भन्ने तर्क छ एक थरी मान्छेको। अर्का थरी मान्छेको के छ भने यो जहाँबाट जे भएको हो यो इन्टरनेसनल शक्ति केन्द्रको पृष्ठभूमिमा भएको स्थिति हो र उनीहरूले हातखुट्टा बाँधेर राखिदिएका थिए, यी त्यहाँ बिकेर यो सुरक्षामा अगाडि नआएका हुन् भन्ने अर्को तर्क छ। अर्को तर्क के छ भने साँच्चै देश डुबाएको, नेताहरूले डुबाएको कुरा नजिकबाट देखिसकेपछि यिनीहरूको विनाश आवश्यक छ भनेरै जनताको विद्रोहलाई सेनाले साथ दिएको हो, सेना जनताको पक्षमा उभिएको हो भन्ने अर्को कुरा छ। यो कुन चाहिँ कुरा साँचो हो बताइदिनुहोस् त।
होइन, यसमा के छ भन्नुहुन्छ भने आजभन्दा 2700 वर्ष अगाडि चाहिँ प्राचीन ग्रिकमा के थियो भन्नुहुन्छ भने एलोगोराइज गर्ने एउटा प्रचलन थियो क्या। मैले गरेको होइन, त्यसले गर्दाखेरि भएको यो भन्ने हो। यो चेतनाबाट र यो योग्यताबाट आगा दुईटा प्रश्न उत्तर तपाईँले जुन विश्लेषण गर्नुभयो नि, जस्तो सेना भनेको मान्छे मार्ने संस्था हो, त्यहाँ सेनाका सिपाहीहरू त्यो योग्यताका छन्। हाकिमको कसैको के अरे अधिकांशको नागरिकताको प्रश्न होला, सिपाहीको त नागरिकताको प्रश्न छैन नि, छैन नि।
छैन, छैन।
त्यस कारणले के हो भन्नुहुन्छ भने म व्यावसायिक रूपमा अयोग्य पुष्टि भइराखेको विषयलाई एउटा नक्कली क्या तपाईँको चाहिँ नक्कली चाहिँ नि कुरा क्या तर्क खडा गरेर यो कारणले अनि के अरे सिंहदरबारको चाहिँ क्या आगो निभाउँदाखेरि मान्छे मर्छन् भन्ने के आधारमा मान्छे मर्छ, के गर्दा मान्छे मर्छ? व्यावसायिकता प्रदर्शन भयो भने त्यहाँ मान्छे मर्छन्? के अरे सेनाको क्रिया भनेको मान्छे मार्नु हो, सुरक्षा गर्नु हो त्यो भवनको। त्यस कारण यी भनेका के हुन् भन्नुहुन्छ भने नक्कली कुराहरू हुन्, यी भनेको आताताई कुराहरू हुन्।
ती भनेका चाहिँ ढाकछोप गर्ने कुराहरू हुन्। यो सत्य चेतनाले भन्दैन यस्तो कुराहरू।
सत्य कुरा के हो त? सेना चुप लाग्नुको कारण के हो?
सत्य कुरा चुप लाग्नु होइन, होइन यो रमिता हेर्नुको व्यावसायिकताबाट च्युत भएको प्रमाण हो, व्यावसायिकबाट च्युत भएको योभन्दा अर्को चाहिँ प्रकाशता हुँदैन।
यो सारा कुरा जल्दा, देश जल्दा रमिता हेर्नुको कारण के हो? त्यस्तो च्युत भएको
अब मैले अघि तपाईँलाई भनिनँ, प्रधानको नियुक्ति पैसाका आधारमा हुने, प्रधानको नियुक्ति हुँदा नागरिकता नहेरिने। मैले भने नाम दिएँ तपाईँको, प्रभुराम शर्माको बारेमा त त्यो नागरिकताकै विषयमा हेर्नुहोस् न, त्यस्ता मान्छे मुलुकको प्रधान सेनापति हो, त्यसबाट तपाईँले के
नागरिकता मात्रै के हेर्ने डाक्टर साहब?
एक्सपेक्टेसन के राख्ने भन्नु न, के राख्ने अपेक्षा के राख्ने? जसको
नागरिकता मात्रै होइन, प्रभुरामको त स्वास्थ्यको कुरा पनि समस्या प्रश्न उठेको छ।
स्वास्थ्यको समस्या प्रश्न उठेको छ, अब त्योबाट मुलुकले के अपेक्षा गर्ने? अब हामीले धेरै यो विषयमा चर्चा गर्नुभन्दा के गर्नुपर्छ भन्नुहुन्छ भने अब अब
अब के गर्नुपर्छ ठ्याक्कै? अब यो त्यसो हो भने त व्यावसायिक रूपमा च्युत भएको यो
होइन, हामीले एउटा के गर्यौँ सर भन्नुहुन्छ भने नेता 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 मात्रै भनिराख्यौँ क्या, भनिराख्यौँ। वास्तवमा यी नेता त हुँदै होइन, यिनीहरू त दलालहरू हुन्, भरियाहरू हुन्। यिनीहरूलाई यो योग्यतालाई, यो अनैतिकता र यो के अरे अयोग्यतालाई चाहिँ नेता भनिँदैन खास सामान्यतया। तर तपाईँ हाम्रो बोलीचालीको भाषामा हामीले यिनीहरूलाई नेता भन्यौँ। मुलुक चाहिँ वास्तवमै यो मुलुकले आजको गतिमा ल्याउने भनेको यहाँको कर्मचारी तन्त्र, यहाँको सेना र यहाँको प्रहरी हो। स्थायी सरकार हो यसको जवाबदेहीमा। जस्तो म भन्छु, जस्तो सेना भनेको सबभन्दा सेना सैनिकसँग हुने फन्डामेन्टल पहिलो गुण भनेको देशभक्ति हो, देशभक्ति हो। अनि दरबार हत्याकाण्ड हुँदा देशभक्ति कहाँ गयो? लिपुलेख, लिम्पियाधुरा र कालापानी अर्काका के अरे मेरो हो भन्दाखेरि देशभक्ति कहाँ गयो? देशप्रेम कहाँ गयो? अनि प्रहरीको जुन कर्तव्य छ जनप्रेम, जनप्रेम कहाँ छ? प्रहरीले गर्ने कर्तव्य जनप्रेम। अनि अदालतबाट न्याय पाइन्न भन्ने के अरे भन्ने विषयमा चाहिँ के अरे भन्ने विषय स्थापित भएपछि सर्वोच्च अदालतमा आगो लाग्नु कसिएका छन् मान्छेहरू। तपाईँको चाहिँ म तपाईँलाई भनौँ, एउटा अमेरिकामा अहिले तपाईँले यहाँ संसारको लोकप्रिय जज को हो भनेर भन्नुभयो भने एउटा रोड आइल्यान्डको चाहिँ जस्टिस समथिङ, मैले अहिले ठ्याक्कै नाम बोलेँ, रोड आइल्यान्डको इजलासबाट बसेर अभियुक्तलाई चाहिँ तपाईँ के अरे सर भनेर सम्बोधन गर्नुहुन्थ्यो उहाँले। यहाँ इजलासमा बस्यो भने त्यो न्यायाधीशले चाहिँ के अरे झगडियालाई मात्र होइन, वकिललाई समेत चाहिँ के अरे तपाईँको ठमेलको डन जस्तो गरिकन बोल्छ। मुलुक कहाँ छ अहिले पनि? मुलुकको सभ्यता, मुलुकको नैतिकता, मुलुकका चाहिँ के अरे मुलुक सञ्चालन गर्दा व्यक्त गर्नुपर्ने योग्यता कहाँ छ? एउटा विषयमा। त्यस कारण अबको समस्याको समाधान भनेको एउटा विषय के हो भन्नुहुन्छ भने 35 वर्षको अनुभवले जुन अहिले तपाईँ हामीले भनिरहेको राजनीतिक दल, त्यसको राजनीतिक नेतृत्वले मुलुकलाई प्रभावीकरण गर्न सकेन। त्यस कारणले यो गणतन्त्र, यो के अरे यो गणतन्त्रको चाहिँ निर्विकल्पता अब विकल्प खोज्नुपर्छ। त्यो भनेको राष्ट्र संस्थात्मक शासन प्रणाली हो।
त्यो शासन प्रणालीको बारेमा जाउँला कि डाक्टर साहब?
नम्बर एक। त्यसपछि अर्को विषय अब के गर्ने, त्यो राष्ट्र संस्था पनि स्थापना मात्र भएर हुँदैन, त्यसमा क्लियर भएको हुन्छ है। तपाईँ फेरि राष्ट्र संस्था मात्र स्थापना गर्ने भनेर जो भनिराखेका छन् त्यो राष्ट्र संस्था स्थापना भएर मात्रै हुँदैन, र त्यो संस्थाको छत्रछारीमा भएर मुलुकको राज्य पुनः संरचना गर्नुपर्छ, पुनः संरचना गर्नुपर्छ। त्यो पुनः संरचनाभित्र के हुन्छ भने विगतमा भएका सबै अपराधको सम्परीक्षण गर्नु, अपराधको अनुसन्धान गर्नुपर्छ, सम्परीक्षण गर्नुपर्छ, सम्पत्तिको सम्परीक्षण गर्नुपर्छ, नागरिकताको सम्परीक्षण गर्नुपर्छ र यी संस्थाहरूको चाहिँ कर्मचारी तन्त्र, प्रहरी प्रशासन र सेनाका विषयमा चाहिँ के गर्नुपर्छ, पुनर्निर्माण, नयाँ संरचना निर्माण गर्नुपर्छ, जो संविधानले निर्दिष्ट गरेको कर्तव्यका निमित्त र कानुनले निर्दिष्ट गरेको कानुनी कर्तव्यका निमित्त चाहिँ स्थापित यी जुन संस्थाहरू छन् नि, यिनको चाहिँ पुनर्नियुक्ति, पुनर्निर्माण र पुनर्संरचनामा चाहिँ रूपान्तरण गर्नुपर्छ। जस्तो नेपाली सेना संविधानले के निर्देश गर्यो, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको संरक्षण गर्ने सेनालाई भनेपछि यसको संरचनाले, यसका पदहरूले, यसलाई दिइने तलब भत्ताले, यसले लाउने लुगाले, यसलाई हुने के अरे डिप्लोइमेन्टले, तैनाथीले, यसमा हुने सङ्ख्याले नेपाली सेना यो मुलुकको चाहिँ सार्वभौम सत्ता र भौगोलिक अखण्डताको संरक्षण गर्न सक्षम छ भन्ने तरिकाले स्थापित गर्नुपर्छ। जस्तो अझ उदाहरण दिउँ तपाईँलाई, यो मैले बारम्बार अयोग्यता र योग्यताको प्रश्न, सैनिक ऐन 2063 बनाउँदा के गरे बनाए थाहा छ तपाईँलाई? सेना भनेको म भन्दैछु, सेना मात्र राज्यको त्यो निकाय हो जो आफूभन्दा माथि उत्तरदायी हुन्छ। तर यिनीहरूले संविधान त्यसैको प्रस्तावनामा के लेखिदिए भने यिनीहरू त नेता थिएनन्, यिनीहरू विवेक थिएन, यिनीहरू त भरिएन हुन्, विदेशीको कलो खाएर भरियाको रूपमा काम गर्ने, नेपाली जनताप्रति उत्तरदायी हुने भनेर प्रस्ताव सैनिक ऐन 2063 को प्रस्तावनामा लेखिदिए। अब हामीले 30-35 वर्ष के भन्यौँ भने यस्ता नालायकहरूलाई चाहिँ के अरे शासक मानेर हामी जस्ता मान्छे बस्न बाध्य भयौँ। त्यस कारणले अबको विषय भनेको के हो भने राष्ट्र संस्थाको पुनर्स्थापना अन्तर्गत राज्य पुनर्संरचनाको प्रश्न एकातिर र अर्कोतिर के छ भन्नुहुन्छ भने अब आजसम्म देखिएका राजनीतिक दलहरू एउटा राजनीतिक दलको रूपमा रहेनन्, राजनीतिक पार्टीको रूपमा रहेनन् र मुलुकको नेतृत्व पनि कायम गर्न सकेनन्। अब फेरि नयाँ राजनीतिक दल, अब अरू किन राजनीतिक दल भन्नुहुन्छ भने अहिले हामी उत्तर आधुनिक कालको चाहिँ व्यक्तिगत स्वतन्त्रतासँग कुनै पनि कम्प्रोमाइज गर्न सक्ने अवस्थामा छैनौँ, किनभने त्यो चेतनाले पनि त्यो स्वतन्त्रतालाई चाहिँ उपभोग गर्नबाट वञ्चित गर्न सक्दैन। त्यस कारणले एउटा यस्तो राजनीतिक दल जो राजनीतिक दलसँग चाहिँ राष्ट्रियता भएको होस्, जुन राजनीतिक दलसँग देशभक्ति भएको होस्, जुन राजनीतिक दलसँग लोकतन्त्र पनि अटाओस्, जुन राजनीतिक दलसँग चाहिँ के अरे प्रगतिशीलता पनि अटाओस् र त्यो प्रगतिशीलताका माध्यमबाट मुलुकलाई साम्यवादको चाहिँ के अरे यात्रामा चाहिँ प्रवाहीकरण गर्न सक्ने त्यो राजनीतिक दल हो। यस्तो संयन्त्रको निर्माण भएपछि बल्ल तपाईँ हामीले भनेको मुलुक स्थापना हुन्छ।
डाक्टर साहब, यो अब के गर्ने भन्ने कुराका लागि त छलफल गर्ने बाटो यो विद्रोहले खोलेको पनि छ, तर अब यसमा यो एजेन्डा आन्दोलन जसले गरेको भए पनि यसका भित्र बाहिर स्वार्थहरू जसको भए पनि यो जुन आक्रोश हो यसको जरो चाहिँ नेपाल नै हो र नेपालभित्रकै परिवेश हो। त्यसकारणले यो लडेका युवाहरूको भावना पनि देशभक्तिको हो र सुधार मुलुकको एउटा व्यथिति विरुद्धको आक्रोश हो र मुलुकलाई सही दिशामा लैजाने प्रयत्नका रूपमा भएको विद्रोह नै हो।
हो
त्यसकारणले यो भावना चाहिँ अहिले अपहरणमा पर्यो, किनभने यो आन्दोलन नै अपहरित भयो भन्ने कुरा पनि छ।
छ।
अब युवाहरूको विद्रोहले संसद विघटन गरिदियो र अन्तरिम सरकार निर्माण गर्नुपर्ने परिस्थिति पनि बनायो। नेपालको संविधानमा त संसद विघटन पनि अवैधानिक छ, अन्तरिम सरकारको प्रधानमन्त्रीको नियुक्ति पनि असंवैधानिक छ भन्ने तर्क अहिले दलहरू गरिरहेका छन्। एकातिर यो भनिएको छ, अर्कातिर संविधानको धारा 61 प्रयोग गरेर यो बनाइएको हुनाले यो संविधान सम्मत नै छ, सहमतिकै आधारमा संसदलाई यथावत राखेरै यो सरकार निर्माणको प्रक्रियामा जान सकेको भए राम्रो हुन्थ्यो, त्यो सकिएन। तर अब निर्वाचनमा जाने हो, निर्वाचन तोकिएको मितिमा हुनुपर्छ र यो संविधान सम्मत नै सरकार बनेको छ भन्ने तर्क पनि दलहरू गरिरहेका छन्। लगभग निर्वाचनमा जाने कुरामा दलहरू सहमत भएको देखिन्छ। एक ढङ्गले यसलाई मानिसहरूले एउटा स्वार्थ समूहसँग गरिएको दलहरूले गरेको आत्मसमर्पण हो पनि भनेका छन्। म चाहिँ यो केही भन्न चाहन्न, खालि संविधान जिउँदैछ कि मरो संविधान, त्यति कुरा म तपाईँलाई सोध्न चाहन्छु, किन तपाईँ संविधानलाई पनि बुझेको संविधानविद पनि हुनुहुन्छ, बताइदिनुहोस् त, कानुनको जानकार भएको हुनाले।
होइन होइन, यसमा के छ भन्नुहुन्छ भने यो सरकार गैर संवैधानिक हो, यससँग संविधानको लेजिटिमेसी र लिगालिटी छैन।
तर दलहरू त्यो भनेन।
होइन, उनीहरूको अयोग्यताले त्यो के भन्छ त्यो उनीहरूले जान्ने कुरा हो। कोही पछाडिपट्टि बीच झुन्ड्याएर भतुवाई गरेको छ भने त्यसको उत्तर दिनु जरुरी पनि छैन। यो संविधानको टेक्स्टले चाहिँ यो सरकारलाई पनि चिन्दैन र त्यो संसद विघटनलाई पनि चिन्दैन। यो असंवैधानिक हो, यो असंवैधानिक हो, प्रतिनिधि सभा विघटनको पनि असंवैधानिक प्रश्न हो, त्यसमा कुनै पनि शङ्का छैन, शङ्का छैन। र धारा 61 जुन राष्ट्रपतिजीले प्रयोग गरे भन्नुभएको छ त्यो उहाँले प्रयोग गरेको अवस्था पनि गैर संवैधानिक हो। किन गैर संवैधानिक हो भने त्यो जो उहाँले लेखेको चाहिँ 61को जुन प्रावधान छ नि त्यसले संविधानको टेक्स्टलाई मात्रै सम्बोधन गर्छ है। फेरि राष्ट्रपतिले यो संविधानको पालना र संरक्षण गर्नेछ भन्ने जुन व्यवस्था छ नि त्यसले त्यहाँ उल्लेख भएको टेक्स्टलाई मात्रै हो, त्यो होइन आवश्यकताको होइन, आवश्यकताको सिद्धान्तको चर्चा छैन, त्यो विषय त्यहाँ आउँदैन।
आवश्यकताको सिद्धान्त अनुरूप भनेर भनेको छ त्यहाँ।
लेखिएका विषयमा लेखिएको विषय आउँछ। संविधानको अर्थभन्दा भावार्थ पनि हुन्छ, अर्थ पनि हुन्छ, भावार्थ पनि हुन्छ र संविधानको व्याख्या इन्टरटेक्सुअल र कन्टेक्सुअल पनि हुन्छ। त्यो धेरै भतुवाई गर्नेलाई थाहा छैन त्यो विषय।
संविधानका अक्षर यो हुन् भन्यो, यस्तो संविधानभित्र परेन है त्यो होइन भनिदियो। त्यसपछि कोही अलिकति बदनियतपूर्वकको रहेछ र त्यो गरेको क्रियाको दलसँग सम्बन्धित रहेछ अथवा त्यो समूहसँग सम्बन्धित रहेछ भने यो संविधान सम्मत छ भन्ने तर्क उठेका हुन्। इन टोटालिटीमा के हो भन्नुहुन्छ भने यो सरकार असंवैधानिक छ, प्रतिनिधि सभा विघटनको क्रिया असंवैधानिक छ, राष्ट्रपतिले प्रयोग गरेको क्रिया पनि असंवैधानिक छ, त्यसमा कुनै शङ्का छैन। तर हामीले यो जुन विषय छ, यो सरकार निर्माणको अहिलेको प्रश्न जुन छ, अहिलेको प्रश्न चाहिँ हामीले यसलाई कन्टेक्चुअल हिसाबले र इन्टरटेक्चुअल हिसाबले हेर्नुपर्छ एउटा विषय। र अर्को विषय के हुन्छ भन्नुहुन्छ कता कता के अरे पोलिटिकल लिगल डकुमेन्ट दस्तावेजका रूपमा पनि यसलाई हेर्नुपर्छ। र शास्त्रले के भन्यो भन्नुहुन्छ भने जुन संसदले, हेर्नुहोस् है, शास्त्रले भनेको म त रेफरेन्स पनि दिउँला, जुन शास्त्रले के भन्यो भन्नुहुन्छ भने जुन संसदले गुड गभर्नेन्स दिने सरकार निर्माण गर्न सक्दैन, भ्रष्टाचारी सरकार निर्माण गर्छ, तस्कर सरकार निर्माण गर्छ, अनैतिक सरकार निर्माण गर्छ, अयोग्य सरकार निर्माण गर्छ, तर गुड गभर्नेन्सको परिधिभित्रको सरकार निर्माण गर्दैन भने, गर्न सक्दैन भने त्यो अवस्थामा हरेक नागरिकसँग सडकबाट सरकार बनाउने चाहिँ अधिकार हुन्छ। यो मैले भनेको होइन, यो उदार लोकतन्त्रका निमित्त परिभाषा गर्ने जेएस मिलहरू, रुसोहरू र लकहरूले स्थापित गरेको थेसिस हो। त्यस कारणले त्यो अधिकार जनताले कहाँबाट पाउँछन् भने त्यो अधिकार जनताबाट प्रकृतिबाट प्राप्त हुन्छ। त्यस कारणले अहिलेको सरकार भनेको प्राकृतिक सरकार हो। यसले संविधान खारिज गर्न पनि सक्छ, नयाँ संविधानको निर्माण गर्न पनि सक्छ, र यो सरकारले चाहिँ के अरे तपाईँको चाहिँ नि हाम्रा छोराछोरीले चाहिँ डिमान्ड गरेको, माग गरेको सबै भ्रष्टाचारका क्रियाहरूको छानबिन गर्न पनि सक्छ। र अर्को चाहिँ उनीहरूको माग, म त धेरै धेरै एकिन त छैन, उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको त्यो माग पनि सम्बोधन गर्न सक्छ। त्यस कारणले के हो भन्नुहुन्छ भने यो सरकार असंवैधानिक सरकार र गैर कानुनी सरकार हो। राष्ट्रपतिले गरेका क्रिया गैर कानुनी र असंवैधानिक हो र अहिलेको सरकारको हैसियत भनेको प्राकृतिक सरकार हो।
होइन, प्राकृतिक सरकार हो, त्यसकारणले यो शक्तिशाली छ। यो बनी बनाऊ कानुन सम्मत संविधान सम्मत नभए तापनि प्राकृतिक न्यायका हिसाबले पनि यो शक्तिशाली छ भन्ने तपाईँले जुन भन्नुभयो नि, तर दलहरू यसमा मान्न तयार छैनन्।
होइन, अयोग्यले के गर्छ भन्ने कुरा होइन, अनैतिकले
अब यो निर्वाचन गराउने म्यान्डेट हो, त्यो बाहेक दायाँ बायाँ हुन सक्दैन। अब अध्यादेश मार्फत काम गर्नुपर्ने हुन्छ।
होइन, त्यो
निर्वाचन बाहेकका अध्यादेशमा म स्वीकृत दिन्न, हस्ताक्षरै गर्दिनँ भन्दैछन् राष्ट्रपति रामचन्द्र पौडेल।
होइन, त्यो हो, त्यो
भनेपछि यो सत्ता उलटपुलटको कुरा हो भन्ने आन्दोलनले देखाउँछ, प्राकृतिक कुरा त्यो हो। तर यहाँ व्यवहार त यो अहिलेको यही संविधानले अपहरण गरिदियो यो आन्दोलनको भावना भन्ने तर्क छ।
होइन, यसो होइन, यसो होइन, होइन, यसो राष्ट्रपति बाधक हुनुभयो भने जनताले चाहिँ प्रकृति प्राप्त अधिकार फेरि प्रयोग गर्छ, त्यो मुलुक अझ द्वन्द्वतिर अगाडि धकेलिन्छ।
यसमा के भन्नुहुन्छ? राष्ट्रपति नै बाधक हुन सक्ने कुरा अगाडि आयो है। अब त्यो ल्यागत राख्नुहुन्छ सुशीला कार्कीले त यो
होइन,
प्राकृतिक ऊर्जा जो उहाँलाई प्राप्त भयो,
उहाँ प्रधानमन्त्री हो भने उहाँले आफूलाई प्रधानमन्त्रीका निमित्त योग्य देख्नु भएको छ भने त्यो क्रियातर्फ उन्मुख हुनुहुन्छ। यद्यपि म उहाँको पृष्ठभूमि र उहाँले भारतीय मिडियासँग गरेको जुन साक्षात्कार छ त्यसले उहाँ इतिहासको सबैभन्दा अयोग्य पात्रका रूपमा प्रतिस्थापित भएको देखिन्छ र उहाँलाई प्रतिस्थापना गरिएको देखिन्छ। र अर्को एकदम बडो सिरियस कुरा म तपाईँलाई भन्छु, टिके कहिले पनि पहिलो हुँदैन, टिके कहिले पनि पहिलो हुँदैन। उहाँ लोकसेवा आयोग पढेर प्रधान न्यायाधीश भएको होइन नि, त्यही अयोग्य राजनीतिक दलहरूको सिफारिसमा उहाँ चाहिँ के अरे प्रधान न्यायाधीश हुनुभयो।
टिको लाउनु भयो
नम्बर 1। अहिले अब कसको टिको लाउनु भएको छ, थोरै समय हेरौँ, फेरि यसको विषयमा चाहिँ छलफल गरौँला। त्यो अन्तर्वार्ताले त एउटा इन्डिकेट दिइसक्यो।
दिइसक्यो।
र अर्को विषय के छ भन्नुहुन्छ भने अर्को विषय पनि म यहाँलाई निवेदन गरौँ, गाई काट्नु र मान्छे काट्नु एउटै हो हाम्रो सभ्यतामा। त्यस कारणले गाई काट्नुपर्छ अथवा गाईलाई काटिनु पाउनुपर्छ भन्ने जुन के अरे त्यो विषयलाई चाहिँ के अरे प्रिट गर्ने व्यक्तिहरू चाहिँ यो सरकारमा सामेल छन्। यसबाट पनि अलिकति एउटा केही इन्डिकेसनहरू प्राप्त भएको छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। निकै संवेदनशील कुरा नै गरियो भन्ने लागेको छ। अर्को प्रसङ्ग छ, तपाईँले अघि भन्नुभयो यो परिस्थिति किन निर्माण भयो भन्दा एउटा यसको जरो नै यहाँ बनी बनाउ थियो, दोस्रो एकतिरको कलो खाएर अर्कातिरको परेड हेरेपछि काम बिग्रेको हो भन्ने डाक्टर साहबको बुझाइ पनि यसमा मिसियो।
यदि त्यस्तो हो भने परेड खेलाउने या परेड खेलेको रमिता हेर्न बोलाउने निमन्त्रणा गर्नेहरू चाहिँ यो अहिलेको परिस्थितिमा कहाँनिर चुकेका हुन् बताइदिनुहोस् न।
होइन, यसो हामीले त यसको बारेमा बडो लामो अध्ययन एकचोटि गर्न म बडो विनम्र अनुरोध गर्छु। म रेफरेन्स पनि दिउँला। सुगौली सन्धिमा एउटा पत्राचार भएर छ। हामीलाई चाहिँ त्योभन्दा अगाडिको जुन नेपाल अङ्ग्रेजी युद्ध थियो नि, त्यो युद्धमा एउटा पत्राचार भएर छ।
1950 अगाडि 1816।
होइन, 1816 त्यो 14 अथवा 15तिर हो एउटा पत्राचार भएको छ। भइसकेपछि त्यसको उत्तर के आएछ भने तपाईँलाई शुभकामना छ, तर हामी सहयोग गर्न सक्दैनौँ। सम्बन्धित ठाउँबाट आएको पत्र जवाब त्यो कहाँ छ भन्ने कुरा अहिले ब्रिटिस लाइब्रेरीमा बडो सुरक्षितसँग त्यो पत्र राखिएको छ। त्यो पत्रका विषयमा लेख्ने को हुन् भन्दाखेरि सुगौली सन्धि भयो। सुगौली सन्धि भएपछि बेलायतको मिसन, युरोपियन मिसन नेपालमा पहिलोचोटि बस्न आयो, बस्यो। बसिसकेपछि 1840मा उहाँ फिर्ता हुनुभएको रहेछ। अहिलेको राजदूत भनौँ न, अहिलेको राजदूत जस्तै फिर्ता भइसकेपछि उहाँले एउटा किताब के लेख्नु भएको छ, the prison of Kathmandu हो कि समथिङ त्यस्तै के छ। तर त्यो किताबमा त्यो पत्र चाहिँ अट्याचमेन्ट छ, जसले परेड खेल्न निमन्त्रणा दिए नि, त्यसकारण अनि दिनेको। त्यसभन्दा पछाडिका सबै घटनाक्रमलाई एकचोटि हेर्नुहोस्, सबै घटनाक्रमलाई एकचोटि हेर्नुहोस् र जसले उनीहरूको विवेकमाथि विश्वास गर्यो त्यसको पतन स्वाभाविक छ।
यो दुःखलाग्दो पक्ष देखियो। यो के यो नेपाल नीति नै असफल हो उनीहरूको कि
यो म भन्दैछु होइन, यसो त्यो उनीहरूको हामीले चर्चा गर्नु परेन, किनभने हाम्रा छिमेकीहरू हुन्, उहाँहरूप्रति हाम्रो अत्यन्त ठुलो सम्मान छ। तर हामी को हौँ भन्ने कुरा चाहिँ अत्यन्त विचारणीय हुन्छ। जस्तो निमन्त्रणा खड्गप्रसाद ओलीलाई आएको होइन, राष्ट्रपतिलाई आएको भन्ने मैले बुझेको छु, त्यो चर्चा छ।
होइन?
त्यहाँ प्रधानमन्त्री जानुहुन्थ्यो कि हुँदैन थियो, नम्बर 1। नम्बर 2, संसदमा म लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रश्न उठाउँछु भन्ने त्यहाँ गएर नउठाएको पुष्टि भयो, किन प्रेस विज्ञप्तिले त देखाएन, पुष्टि भयो।
देखाए
अर्को विषय हैसियत मेरो के हो, यिनीहरूले मलाई कसरी हेर्छन्? त्यो सङ्घाई कोअपरेसन कमिटीमा त मेरो हैसियत भनेको त डायलग सदस्य हो, तर म छिमेकी हुँ। हेर्नुहोस् है, मलाई त्यसले उसले हेरेको, सम्बन्धीले मलाई हेरेको हैसियत चाहिँ के छ भने म त्यसको एक्जिक्युटिभ मेम्बर पनि होइन, पर्यवेक्षक पनि होइन, अफगानिस्तान पर्यवेक्षकमा मेरो हैसियत भनेको डायलग सदस्य हो। त्यो छलफलमा कुराकानी गर्न उपस्थित भएको म पनि होइन, तर कसैको म प्रतिनिधि भएर गएको हुँ भन्ने योग्यताले त्यो परेडमा सामेल हुँदा हुने योग्यता के योग्यता होला? अब त्यसलाई हामीले तपाईँले अघि परिभाषा गरे नेता पनि मान्यौँ, तपाईँ हामी शासित पनि भयौँ। त्यस्ता शासक नियुक्ति गरेपछि अर्कालाई दोष दिनुको के अर्थ हुन्छ? राजा महेन्द्र अमेरिका जाँदा अमेरिकाको राष्ट्रपति एयरपोर्टमा लिन आएको थियो, जङ्गबहादुर राणा बेलायत जाँदा 21 तोपको सलामी हानिएको थियो। अनि पहिलो विषय त हामी को हौँ, हामीलाई कसरी हेरिएको छ, हाम्रो पासपोर्ट कुन हैसियतमा छ अहिले? संसारको कुनै पनि देशले इन्डिभिजुअल व्यक्तिगत रूपमा हाम्रा मुलुकका शासक र अहिले त कर्मचारी सेना प्रहरीलाई पनि बोलाउनु छोडेछ, बोलाउनु छोडे। अब जस्तो किन बोलाउनु छोडे भन्नुहुन्छ भने परराष्ट्र मन्त्रीको भिजिट छ भने गुगलमा नाम हानिदियो भने पहिला चाहिँ के अरे भुटानी शरणार्थीको काण्डमा चाहिँ मुछिएकी भनेर आउँछ त्यो गुगलको माथि सबभन्दा पहिलो माथि शीर्षकमा। अनि त्यसलाई के व्यवहार गर्छ, के व्यवहार गर्छन् अर्काले? खड्गप्रसाद ओली भन्यो भने के निस्किन्छ तपाईँको? ननिस्किने भन्ने त केही पनि छैन। तपाईँको चाहिँ नि के अरे गिरिबन्धु त्यो निस्किन्छ, टेरामेक्स त्यो निस्किन्छ, पोखरा विमानस्थल त्यो निस्किन्छ, भैरव। त्यस्तो मान्छेलाई मुलुकको प्रधानमन्त्री मान्छन् विदेशीले, के अरे सभ्य देशहरूले। सबभन्दा पहिला विषय त कहाँनिर छ भन्नुहुन्छ भने हामीलाई चिन्नुपर्छ क्या पहिला, त्यसपछि हाम्रो चेतना, त्यो चेतनाको प्रयोग गर्नुपर्छ। हामीले आज भनेका होइनौँ नि, यो शासकीय योग्यता भएन है, यसलाई शासकीय योग्यता कायम गर्न सक्दैन। अनि महाकाली सन्धि कसले गर्यो, के भयो भन्ने पनि मैले सुनेको छु भने बाहिर यो वास्तवमा त्यति आधिकारिकता छैन। महाकाली सन्धि पढेर आउनु भनेर प्रधानमन्त्रीलाई सुनाइदिनु भनेर चाहिँ पनि भनेछन् कसैले, कुनै देशका शासकले। त्यो महाकाली सन्धि गर्नेलाई, पश्चिमबाट सूर्य उदाउँछ भन्नेलाई, 21 खरब हो कि 22 खरब आउँछ भन्नेलाई सुगौली सन्धिका आधारबाट महाकाली नेपाल हुन दियो। अब मलाई बडो अचम्म लागिरहेको छ, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीहरू के भनेर अनुहार देखाउँछन् अब जनतासँग?
तर उनीहरूको त केही भएन यसपालि आन्दोलनमा पनि।
अब शेरबहादुर देउवाले के भनेर अनुहार देखाउँछन्? खड्गप्रसाद ओली र माधव नेपालहरू के भनेर अनुहार देखाउँछन्?
ठ्याक्कै यसैका लागि निरन्तरताका लागि अर्को प्रश्न डाक्टर साहब, दलहरूको भविष्य के छ त अब?
होइन, अब नयाँ दलहरू स्थापना हुन्छन्, नयाँ डिस्कोर्स होइन, यिनीहरूले प्रयास गरे भने चाउसेस्कुहरू फेरि उठ्ने प्रयास जस्तै हो।
पुराना यी विद्यमान काङ्ग्रेस एमाले माओवादीहरू।
फेरि चाहिँ नि के अरे सोभियत सङ्घमा चाहिँ नि के अरे कम्युनिस्ट पार्टीको स्थापना गर्ने जस्तै हो। त्यो अब परिकल्पनाबाट धेरै दूर भइसकेको छ, धेरै दूर भइसकेको छ। दुर्भाग्यवश त्यो राठाबालाई पनि त्यही बाटोमा डोर्याए।
डाक्टर साहब, यो विद्रोहले ठ्याक्कै नेपाललाई राम्रो गर्यो कि नराम्रो गर्यो तपाईँको दृष्टि?
होइन, यसो हरेक किसिमका क्रान्तिहरूको उद्देश्य चाहिँ सकारात्मक हुन्छ, किनभने परिवर्तनका निमित्त, रूपान्तरणका निमित्त। जस्तो सामाजिक सञ्जालमा बन्द गरेको थियो त्यसका विरुद्धमा आन्दोलन भयो, नागरिकले स्वतन्त्रताको उपयोग गर्न पाए, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ एउटा विषय। अर्को विषय, कुनै व्यक्तिका घरमा चाहिँ त्यो पैसाको खाते हेर्नुहोस् त,
प्रचण्ड र देउबाकामा त अब डढेर पनि सम्भव भएन त्यति धेरै पैसा, तर त्यो होइन नक्कली फेक हो भनेर यहाँ विज्ञप्ति जारी गरिरहेको छ, अर्को नक्कली विज्ञप्ति आयो फेरि।
के भने नेपालको लोकतन्त्र, त्यो लोकतन्त्र होइन, फेरि नक्कली, त्यो त फेरि नक्कली हरकत हुन्छ, नक्कली आयो। अनि प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा त्यो हरकत सही हो हुन्छ, तर त्यसले के गराइदियो भने चित्र आफै बोल्छ भन्ने वातावरण चाहिँ तयार गरिदियो। चित्र आफै बोल्छ र नेपाली जनता कहाँ यो चेतना पुगोस् भन्ने वातावरण तयार गरिदियो।
अब अन्तरिम सरकार छ, अब निर्वाचनको कुरा पनि छ, के देख्नुहुन्छ डाक्टर साहब? अबको परिवेश होइन, अब यो अस्थिरतातर्फ गयो, गृहयुद्धको जोखिम छ, निर्वाचन गराउनका लागि पनि यही संविधानलाई आधार मानेर निर्वाचन गराउन अन्तरिम सरकारले संवैधानिकता नै छैन, निर्वाचनकै संवैधानिकता छैन।
हुँदैन हुँदैन, त्यो हुँदैन।
संविधान यो अन्तरिम सरकारले निर्वाचन गराउने कुराले यही संविधानलाई टेकेर बस्ने हो भने निर्वाचनको वैधानिकता पनि हुँदैन भन्ने प्रश्न पनि आइराखेको छ। आज मैले यसैलाई एउटा विषय बनाएर आर्टिकल पनि लेखेको छु एउटा पत्रिकामा। डाक्टर साहब भनिदिनुहोस् त, अब परिस्थिति कता जाने, धेरै धेरै परिस्थिति बलियो सम्भावना चाहिँ के छ, कता जाने देख्नुहुन्छ?
होइन, अब सबभन्दा पहिला यो सरकारले हाम्रा छोराछोरीको जुन सम्मान जुन ढङ्गले गर्नुपर्थ्यो त्यो सम्मान गर्ने योग्यता उहाँहरूमा देखिएको छैन र जुन आत्मामा बसेर उहाँहरू शासनमा के अरे पदस्थापनामा बस्नुहुन्छ त्यो योग्यता यो सरकारले देखाएन। त्यसलाई करेक्सन गर्नुपर्छ, त्यसलाई करेक्सन गर्ने समय छ, किनभने उहाँहरू पदस्थापन हुनुहुन्छ।
अब के हुन्छ?
नम्बर 1। नम्बर 2, यो घटनामा जो जसको जे जे तरिकाको भूमिका छ त्यो सबै विषयलाई चाहिँ पहिला फ्याक्ट फाइन्डिङ र पछि क्रिमिनल प्रोसिक्युसनमा, क्रिमिनल इन्भेस्टिगेसनको बाटोबाट यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। 2 नम्बर विषय पर्छ, त्यो त पर्नु पर्यो नि, सबै पर्छ, सरकार पर्छ, सुरक्षा निकायहरू पर्छन्, के अरे कर्मचारी तन्त्र पर्छ, सबै विषय पर्छ, पर्नुपर्छ।
त्यसमा सेनापति पनि पर्छन् छानबिनमा, आइजिपी पनि पर्छन्।
परिएन भने त्यसको क्रेडिबिलिटी रहँदैन। 2 नम्बर विषय। 3 नम्बर विषय, आवश्यक सबै कानुनहरू जुन त्यो चाहिँ आन्दोलनमा जुन स्पिरिट व्यक्त भएको छ त्यो व्यक्त भए बमोजिमको कानुन सुधारको प्रक्रिया अगाडि बढाउनुपर्छ। अनि हो त्यो भइसकेपछि राज्य पुनःसंरचना गर्नुपर्छ, राज्य पुनःसंरचना गर्नुपर्छ। के अरे कर्मचारी तन्त्रको, के अरे सेनाको, प्रहरीको चाहिँ के अरे पुनःसंरचना गर्नुपर्छ। पुनर्नियुक्तिको प्रश्न त्यसमा स्थापित हुनुपर्दछ। र अर्को त्यो मात्र होइन, न्यायपालिकाको पनि पुनर्नियुक्ति र पुनःसंरचना हुनुपर्छ। न्यायपालिका किन सर्वोच्च अदालत जल्यो भन्ने विषयमा पनि छानबिन हुनुपर्छ, त्यो त्यसकै दायराभित्र पर्छ। त्यस कारणले राज्यका सबै निकायहरू के अरे पुनःसंरचना गरेर अनि निर्वाचनको बाटोतिर गयो भने हाम्रा महान छोराछोरीहरूको आत्माले स्वर्गता प्राप्त गर्छ र छोराछोरीप्रति हाम्रो कर्तव्य निर्वाह हुन्छ र मुलुक एउटा चाहिँ प्राकृतिक पोलिटिकल डिस्कोर्समा चाहिँ अगाडि बढ्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।